आजको हाम्रो तरकारी तरुल अनि चम्सुर पालुङ्गोको साग मिक्स। फेरि दाल पकाउनु सुरु भयो। दाल खै है, अब दाल होइन पानी धेरै हुन्न, उम्लिएर जान्छ नि यत्रो पानी हालेर। दाल अनि फेरि तरुल र सागको तरकारी। अनि हामी साग के छ त? गुड मर्निङ हामी साहब। गुड मर्निङ, गुड मर्निङ। ल पढौँ पढौँ, एक्जाम आएको मान्छे पढौँ मजाले। साग र तरुल हुन्छ नि, साग र तरुल हुन्छ। ल पढौँ पढौँ।
तरुल कति छ? हिजो पनि थियो, अस्ति पनि हिजो अरे के अरे, अस्ति पनि थियो।
कहाँ हिजो खायो अनि अस्ति खाएको अनि आज खाएको त्यही त हो नि। अब यो काटौँ अलिअलि लसुन ससुन सबै हालौँ, अनिखेरि ठिकै मिठो हुन्छ। तरुल काट्नलाई सुरु हुँदैछ। ठिक्क ठिक्क, धेरै मसिनो नबनाऊ, धेरै मोटो नबनाऊ, हो त्यत्रो त्यत्रै साइजमा ठिक्क ठिक्क बनाऊ। अब त्यत्रै साइजमा भयो भने हुन्छ। होइन त्यो मिलाएर त्यो चपल चपल नहुने सर्लक्क त्यसरी क्या मजाले पढ्ने भने सर्लक्क सर्लक्क पारेर साग पखालौँ मजाले। साग चलिसकेको छ, यसलाई मसलाहरू हाल्नुलाई बिस्तारै। साग चाहिँ यहाँ पखालिँदैछ। गोलभेडा अलिकति दुईवटा जति गोलभेडा, अलिकति अदुवा लसुन अदुवा पनि कुटकाट गरेर अनि यहाँ दाल नि पाक्दैछ। पाक्छ बिस्तारै। साग भयो साग। यसलाई किन राखेको त अदुवा यति दाललाई अदुवा? ल ल ल, ठिक छ ठिक छ। ल पखालौँ पखालौँ। अदुवा भयो होला कि फेरि लुगा धुन्ला? हजुर भोलि त भइहाल्छ, भोलि पनि बिदै थियो। पानी त पर्छ होला देखाइरहेछ। अन्त त्यो स्कुल ड्रेस चाहिँ मिचेर। हजुर
साबुन ल्याउनु पर्ने छ अरू भन्नु धुँदा त पुग्छ।
साबुन छ त हौ, त्यहाँ पुगिहाल्छ नि यतिले। तल पनि छँदैछ नि, तल पनि छँदैछ, पुगिहाल्छ नि। तरुल र साग पाक्यो गाइजहरू। ल तरुल र साग मजाले पाक्यो, तरुल साग पाक्यो। अब त यहाँ दाल पाक्नु बाँकी छ। दाल पाकेपछि अनिखेरि बिस्तारै हुन्छ। खोइ यहाँ पढ्न लागेको हाकिम साहब चाहिँ कहाँ जानुभयो त सानो हाकिम साहब? माथि ममु लुगा धुनु आएको, त्यतै पुग्यो हो कि खै हेर्नु पऱ्यो। अनि पढ्न लागेको मान्छे कहाँ कुदिरहेको? पढ्न लागेको मान्छे
डुलेर आयो जानु।
टोइलेट जान मुख खोइ खोइ यता हेरौँ के खाएको थियो, सेतै छ त के?
दहीको दुध होला।
ए ल ल ल के आसी आयो? ल यहीँ गएर लुगा खोलेर सक्यो त है। हजुर दाल त जस्ता तस्तै रहेछ, केही त भएर रहेछ।
कालो दाल पाक्नु टाइम लाग्छ।
त्यो कालो दाल भएर होला जस्ता तस्तै छ, केही भएन। तरकारी चाहिँ पाकिसक्यो, दाल चाहिँ जस्ता तस्तै छ। कति बेर लाग्छ यति लुगा धुन नि? के भने
ड्रेस कसले?
छैन, अस्ति एक दिन लातो नि।
अस्ति एक दिन
अनि त्यो ब्याज हाल्न बाँकी छ पर्सि, अब ब्याज हाल्ने अनि फेरि ब्याज हाल्न बाँकी छ नि त्यहाँ। फेरि टाई बिगाऱ्यो क्या फेरि।
के भयो?
यो बिनामा यो टाई बनाउन पनि सिक्ने है। अब
कसरी बनाउने हजुरले सिकाइदिएको थियो त।
त्यो टिभी हेर्ने, युट्युब हेर्ने, उसो गर्ने अनि सिकिहालिन्छ नि, आइहाल्छ नि युट्युबमा चाहिँ।
आउँछ युट्युबमा।
बिगी चाहिँ यसो के गरेर लगायो, यस्तै सबै च्यातिसकेछ।
यहाँ पनि
त्यस्तो भइसकेपछि टाई आफूले बनाउनुपर्छ सधैँभरि। कहाँ थियो त स्कुलमा उ गएपछि टाई बनाउनु गरेर हुन्छ, आफूले पो बनाउनु सिक्नुपर्छ त। ल ल नचलाउ नचलाउ अहिले, नचलाउ त्यो, नचलाउ त्यो अहिले। अनि त्यो भोलि सिकेपछि अहिले त्यो बिदामा नि आफूले सिक्नु टाई बनाउनु।
फर्स्ट टाइम त चाहिरहेको छ।
त्यही त नि, एक वर्ष भइहाल्यो नि, कस्तो फर्स्ट टाइम भने एक वर्ष भइसक्यो, सिक्नु परेन।
हुन लाग्यो, हुन लाग्यो।
अनिखेरि भोक लागेको छैन नि? छैन। त्यो मुखा त्यो अघि खाएको दुध खाएको त्यत्तिकै छ, दुध यसो पुसपास गर्नु मुख खाएपछि छैन, त्यत्तिकै छ।
जस्तो छ नि यति हो।
बिस्तारै बिस्तारै।
ए अस्ति के पढ्नु पऱ्यो?
त्यो तल तरकारी के भनेको थियो, पात पनि लिएर आऊ।
पात पनि मम्मी ल्याउँछ, पात पनि ल्याउनुपर्छ। भाँडा चाहिँ पात पनि ल्याउनुपर्छ, चढाउनु परेन। अब त पाक्यो कि दाल अहिले त जस्ता तस्तै। अब एकछिन खाने बेला भेटेन।
त्यता चिकन भइहाल्छ।
के होइन लिएर आउन, अब त उता चढाउनुपर्छ। चारवटा आठवटा नौवटा चाहिन्छ। अलि राम्रो सफा सफाइ छ हेरेर लिएर आउन पात। ल ल, त्यो हलाबेतको टिपे नै हुन्छ, जहाँको टिपे नै हुन्छ। हजुर, यहाँ पानी पोखेको छ र चिप्लिनलाई? यहाँ चिप्लिन्छ, पानी पोखेको छ नि, त्यसै कहाँ चिप्लिन्छ? छैन, पानी पोखेको छैन। बाबु खै बाबु? बाबु होइन बाबु, बाबु ग्यास नि बन्द गरिदियो। अब भयो, जति पाक्यो पाक्यो। अब त्यो भयो, अब पाक्यो ग्यास। ए ग्यास रे दाल अब यता बन्द भयो, बन्द भयो, यो बन्द बिस्तारै पाक्छ। है हामीसँग कहाँ उछिटिरह भने, कहाँ उछिटिरह? ल ल ल, राखौँ राखौँ राखौँ,
-70को
ल राखौँ राखौँ। खानालाई त सम्झिहाल्छ नि, पढ्नलाई उ गर्नलाई पो सम्झिने होइन।
होइन, खानालाई 50% सम्झिन्छु।
खानालाई चाहिँ सम्झिने।
अन्त
तरुल, तरुल आयो गाइजहरू, तरुल, तरुल साग आयो, तरुल साग।
अझै किन त्यति टाढा गएर पार्टीपट्टि हलाबे मिलेको थियो त त्यो।
त्यो हला, यो नि हलाबेत त हो नि, पात जुनको टिपेन हुन्छ क्या।
यतानिर किन
तरुल गाइज, तरुल, तरुल चाख्नु, तरुल। हात नुन कमाउँ, नुनै नुन थियो। हात धोउँ, बसौँ, मामुले पछि म यहाँ तताइन्छ तरकारी। माम चढ, माम चढ बाबु, बाबु दालै खोलेको छैन मामु। अनिखेरि दाल खोलेको छैन त चढाउनु पऱ्यो नि।
आज पनि कतिवटा ठाउँ
चढाउनु छ त चढाउनु ठाउँ चढाउनु पर्छ क्या, चुप लगाएर बस्छ नि, जाँदा चढाइनु चढाउनु पर्छ। अन्त दाल खोलेको छैन, दाल हालेपछि अनि चढाउने अनि खानु सुरु गर्ने, बुझ्यौ नि? बुझ्यो हो कि होइन? हो अनिखेरि हो भनेपछि चुप लगाएर बस्ने। सोत्ता गाइजहरू बिस्तारै तात्दैछ। अब त पाक्यो होला, नपाके नि के हुन्न अब त।
पाक्यो होला, कालो दाल अलिक टाइम लाग्छ।
के भनेपछि भने बहिनी कालो दाल अलिक टाइम लाग्छ है, त्यसो हुन्छ।
कालो दाल अलिक टाइम लाग्छ।
कालो दाल हो, खै आलुको दालमा पका।
त्यो कालो दाल अस्तिदेखिको बाँकी छ, त्यो किन सक्ने गरम लागिसक्यो। अब त पाक्यो होला, अब त पाकिसक्यो होला।
आइसक्यो।
त्यो दाल हालेर माम चढाउनु लिएर है, ल्या दुइटा यता चढाउ, चारवटा उता लिएर चढाउ। भयो भयो भयो, चारवटा यता ल्याएर चढाउ, भइहाल्यो नि। चढाउनु चढाउ, चढाउनुमा पनि देखाउनु पर्छ, सुइसी जाने चढाउने। हालेको छ, सबैतिर हालेको छ, नहाले नि हुन्छ। हालेको छ भने लिएर जाऊ न फेरि, धेरै नै हिरो बन्ने हुन्न नि त। चढाउनु सबै हालेपछि हाले हुँदैन, कहिले सुक्यो हुन्छ त्यो दाल पोखिन्छ ऊ हुन्छ। फेरि पोख्यो क्या, नपोखिकन चढाउने छैन भने फेरि पोखिसकेको छ।
अहिले भर्खर पुग्यो,
अन्त झुटो बोल्ने होइन नि त, पोख्यो भने चाहिँ पोख्यो भन्ने कि अन्त झुटो बोल्ने।
अघि होइन भर्खर हो।
ल जाउँ, ल के भयो? हालेको छ भने सानो फेरि धेरै उ नगरे, मैले भनिरहेको छु, त्यहाँ हाले हुँदैन।
नदिएको होला। त्यसो भन्नु नि।
के रे, के भने
के भन्नु मैले हाले हुन्छ भने।
हाले हुँदैन त चढाउनलाई। बच्चाहरू जे भने त्यो तिमीलाई थाहा हुन्छ कि हामीलाई थाहा हुन्छ?
हजुर,
हो अनिखेरि
हजुरलाई हो ल, छेउछेउबाट बिस्तारै है ल, तात्दैछ।
छेउछेउबाट खाने बिस्तारै लगाइजहरू। आज चाहिँ हाम्रो तरुलको तरकारी विथ भात। मिठो छ?
चाखेको छैन, तातो छ। हजुर, तातो छ कि चाखेको छैन।
के भने चाखेको छैन? चाखौँ न त बिस्तारै, चाखौँ त पऱ्यो नि त, बिस्तारै चाखौँ न।
सबै तात्छ बिस्तारै।
यता मासु पनि तातो होला। खै खै तोइ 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 हेरौँ, उम्लिसक्यो, बिस्तारै तात्दैछ। ए हिजोको भएर अलिक टाइम लाग्छ क्या, बिस्तारै तातोस्।
छेउछेउबाट।
पहिले पानी, पहिले पानी।
पानी धेरै नपर्छ,
माम खाने घप्पाको माम खाने बेला पानी होइन, माम खाने बेला पानी होइन।
पानी
के होइन?
छ
के होइन?
छ
सब नपर्छ।
बिस्तारै छेउछेउबाट खाने, सेलाइसकेको छ त्यो तरकारी, सेलाइसकेको छ, माम सेलाइसकेको छ, दाल मात्र नसेला हो। बिस्तारै सेला सेला खाँदै गरौँ। भोक लागिसक्यो, म नि खान सुरु गर्छु। के हाल्ने हो कि केही नहाल्ने? पुग्यो। माम छ अलिकति हालिदिउँ एकछिन, अब अलिकति छ, धेरै त छैन, पुग्छ होला नि। हजुर पुग्छ। ल ल, के ड्याङ ड्याङ डुङ गरेर आयो माम त फेरि।
के रे
छोरो भात लागेको छ, भाँडा माझ्न सुरु भइसक्यो।
भाँडा खान्छ नि,
खाउँ खाउँ गरौँ, बारीमा गएर काम गर्नु पऱ्यो, फेरि घाँस सास उखाल्नु पऱ्यो, गोडमेल गर्नु पऱ्यो, एकछिन आराम गर्नु पऱ्यो।
काम सकेर आराम गर्ने।
त्यही त, त्यो घाँस चाहिँ उखालिहाल्नु पर्ने भएको छ धेरै। हजुर मामा हालिदिन्छु। पाँच फुलरोटी त दर हाने त। ल ल, सोह्र हुन्छ हातले, सोह्र ल, सोरसार गरेर हाल ल हातले। पनिउको यहाँ सानो भाँडामा नगर, पनिउको सोह्र त सर्टको सोह्र। अनि मैले त्यस पनि अलिअलि सोरसार गरौँ। राइस कुकरमा भएको पनि अलिअलि सोरसार गर भने क्या। ल पुग्छ नि मजाले हो।
मजाले मजाले।
ल सबै सोरसार गरेर सिनित के तरुल हाल्ने, साग केही नहाल्ने, पुग्छ। ल ल बिस्तारै खाउँ, बिस्तारै। ल